भूकम्पको पैसा अरूलाई धनी धनीलाई 3-3 लाख दिए कि हामीलाई 5 लाख दिएका थिए। 2 लाखले घडीहरू किनियो, 4 आना किनियो, अनि 3 लाखले घर बनायो। 3 लाखले पेट पुग्दै पुगेन।
बाँसदेखि लिएर उहाँले बाँसहरू कहाँबाट पनि बोकेर कसरी ल्याउनु भयो, जुटाउनु भयो र हरेक गरेर अहिले चाहिँ मजाले भित्र बसेर खानाहरू पकाउनलाई, सुत्न बस्नलाई। अनि यस्तो पुरानो घर यो मेरो बुवाले बनाएको जग हो। बुवाको हात यहीँ छ जस्तो लाग्छ, मेरो बुवा हुनुहुन्न।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र अनि अहिले चाहिँ म आनन्द छु। अझ माथिबाट पहिरो आएको छ, फेरि पुरै पानी पानी रहेछ यहाँ। त्यहाँ खताले पनि पानी नै आउँछ, त्यो जता खताले पनि पानी नै आउँछ। अनि अब यो बर्खा लागेपछि चाहिँ एकदमै डर छ। अब सबै पैसा हुनेहरू त जम्मै टारतिर झरिसक्नु भएको, सबैले जग्गा किनिसक्नु भएको छ। अनि अब म त एक्लो महिला, छोराहरूले बाबुहरूले पनि धेरै पढेका छैनन्, एउटा सानो गाडीमा हिँडेको छ कान्छो छोरो।
अहिले धेरै कामहरू भएका छन्। अब त्यो यही निर्माण सम्बन्धीका कामहरू, अब जस्तो विद्यालयहरू भए होइन, विद्यालय अधिकांश विद्यालयहरू तपाईँको धेरै बनिसकेका छन्। अब अलि बन्न बाँकी चाहिँ हाम्रो यो धार्मिक संरचनाहरू, मठ मन्दिरहरू चाहिँ बन्न बाँकी छन्। अब महत्त्वपूर्ण महत्त्वपूर्ण जस्तो कालिका मन्दिरहरू भए यिनीहरू बन्न बाँकी नै छन्। यद्यपि धेरै के अरे विद्यालयहरू बनिसकेका छन्, स्वास्थ्य चौकीहरू बनिसकेका छन्, बन्ने क्रममा पनि छन्। र के अरे घरहरू पनि अधिकांश हाम्रो मेरै वडामा पनि 90% ओभर घरहरू निर्माण भइसकेका छन्। तर के छ त भन्दा मुख्यतः के भयो भने नेपाल सरकारले जम्मा तपाईँको के अरे भनौँ न सहयोग 3 लाखभन्दा गर्न सकेन। 3 लाखले यो पहाडी भेगमा चाहिँ घर बनाउन गाह्रो हुन्छ। अब यो चाहिँ स्थानीय निर्वाचन भइसके पछाडि चाहिँ अलिकति जनप्रतिनिधिहरूको चाहिँ दौडधुप के अरे गर्दाखेरि चाहिँ अलिकति नर्मल, त्यसभन्दा पछाडि चाहिँ नर्मल भयो। र यो के अरे रकम चाहिँ जस्तो तपाईँहरूको चाहिँ भुक्तानी दिने प्रक्रिया पनि अलिकति छिटो छरितो ढङ्गबाट भयो।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
र प्राविधिकहरू पनि अब वडा वडामा प्राविधिकहरू पठाइसकेपछि घरको के अरे सर्वेक्षण गर्ने, घर घरमा पुग्ने हेर्ने काम भइसकेपछि अलिकति नर्मल भयो। र अहिले अब एक आध वर्ष भयो अलिकति नर्मल ढङ्गबाट सबै धेरै घरहरू बनिसके पछाडि चाहिँ अब त्यो घरहरू बनाउँदै गर्दा पनि कहाँ बस्ने भन्ने थिएन। के अरे हामी त त्यो निर्वाचन गर्दाखेरि पनि के अरे टहरामै बसेर के अरे चाहिँ घर निर्माण भइसकेको थिएन, टहरामै बसी बसी निर्वाचन भएको अवस्था थियो क्या त्यतिखेर। र जब हामी जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ यसलाई प्रक्रियागत ढङ्गबाट अलिकति छिटो छरितो गरियो, त्यसपछि चाहिँ अलिक नर्मल अवस्थामा आएको। हामीले चाहिँ जोड के चाहिँ गरेका छौँ भने अहिले बनेका घरहरू जति बन्दैछन् ती घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्ने भनेर एउटा मापदण्ड नै हाम्रो स्थानीय तहले निकालेको छ। त्यो मापदण्ड अनुसार नै हामीले घरहरू पुनर्निर्माणका घरहरू पनि त्यसरी नै गरेका छौँ। र अहिले पुनर्निर्माण नगर्ने साथीहरू, लाभग्राही सूचीमा नबन्ने नयाँ घर बनाउने साथीहरूलाई पनि हामीले त्यही नै भन्छौँ, तपाईँहरूको घर यो यो किसिमले गर्नुभयो भने मात्रै तपाईँहरूको घर स्वीकृति हुन्छ, तपाईँ नत्र भने तपाईँहरूले पाउनुहुन्न, घर स्वीकृति पाउनुहुन्न, घर बनाउन पनि पाउनुहुन्न भनेर हामीले प्राविधिकहरू खटाइराखेका।
र कार्यक्रम ल्याएर फेरि त्यहाँ उहाँहरूलाई फेरि अर्को ट्रेनिङ चलाएर जस्ता सपोर्ट गरेर अब 4-5 जना मेसनहरूलाई त्यहाँ सरकारकै, भारत सरकारकै तर्फबाट सहयोग गरेर उहाँहरूको पनि घर, एउटा घर चाहिँ जसरी भए पनि सम्पन्न गर्ने योजना भारत सरकारले गरिदिनु भयो। यसको लागि भारत सरकारलाई त मुरी मुरी धन्यवाद होइन। अब त्यस्तो गर्दा गर्दै पनि धेरै घरहरू अहिलेको अवस्थासम्म पनि रोकिराखेको छ। अब त्यस्तो रोकिएको घरहरूलाई सहजीकरण भनेर अन्तिम अवस्थामा हामीहरूले गएर हामी आफै एनएस आफै लागि परेर, अब हाम्रो काम भनेको त सहजीकरण मात्रै थियो, त्यो नभइकन म आफै कसिएर एउटा घरमा 3 दिन 4 दिनहरू म आफै काम गरेर पनि उहाँहरूको घर आजसम्म हामीले धेरै घर नै करिब करिब गोर्खा नगरपालिका 8 देखि 14सम्म लगभग लगभग उही एक एक दुईवटा घरहरू बाँकी छ, अरू घर हामीले सम्पन्न गरेरै भारत सरकारलाई डाटा बुझायौँ।
त्यो भूकम्पको तालिम दिन भाइहरू आउनु भएको थियो, दुईजना भाइ, तिनजना भाइ अनि दुईवटा बहिनी आउनु भएको थियो। अनि त्यही बहिनीहरूले र भाइले अनि तालिम सिकाइदिनु भयो। अनि त्यही तालिम अनुसारकै अनि घर बनाउँदै पहिलाभन्दा त धेरै नै अलिअलि हल्का फुल्का अलिक बढी नै भयो।
पलस्तरमा म रहिनँ, मैले तार सबै तारदेखि सबै टाङ्ने। यसमा फरक पऱ्यो, पहिलाको त सबै हामी जान्थ्यौँ। मैले कता उहाँ हजुरको 3 नम्बरमा एउटा, यो 4मा एउटा, अनि यो 6मा यो माथि। यस्तै भयो भूकम्पको त कति भने यो त्यो त गएकै छौँ, अहिलेसम्म पनि गर्दैछौँ।
मैले जुन पहिला चाहिँ अब जुन यो बिल्डिङ कन्स्ट्रक्सनमा काम गरेर जति अनुभव बटुलेको थिएँ, त्योभन्दा पनि मैले चाहिँ जब म UNDP प्रोजेक्टतिर चाहिँ म एउटा ANS अथवा आवास निर्माण साथीको रूपमा जब म प्रवेश गरेँ, त्यसपछि चाहिँ मैले यस निर्माण सम्बन्धी, भूकम्प प्रतिरोधी घर सम्बन्धी र हरेक निर्माण सम्बन्धी कुराहरू र हरेक ज्ञानहरू र मैले धेरै चाहिँ यो पालुङटारमा चाहिँ मैले धेरै चाहिँ ज्ञान र अनि सिपमूलक कामहरू पनि सिकेँ। मैले यो भूकम्प यो जुन BMC घरहरूदेखि लिएर मैले CRदेखि लिएर रेट्रोफिटिङ कसरी गर्ने भन्ने चाहिँ मैले कामहरूमा पनि मैले धेरै सरहरू, मभन्दा नि धेरै माथि इन्जिनियर सरहरूसँग चाहिँ मैले धेरै यो निर्माण सम्बन्धी कामहरू चाहिँ मैले सिक्न पाएँ। म त्यसैमा चाहिँ धेरै धेरै नै खुसी छु।
Having their expertise on social angles, technical angles, and structural angles. During this project, Government of India supported through UNDP. We have demonstrated one retrofitting house to preserve the old house, which will be safe to live. Alongside, we have another house, the same lady who owns it, a new house, which is constructed with the support of Government of India. This is another angle, all three main components being clubbed together, like vulnerable household and retrofitting demonstration and a new house construction.
The Government of India has an extensive commitment to Nepal and its people for reconstruction assistance after the earthquake in 2015. And we're very happy that the housing sector, which was a priority sector, has been completed under this reconstruction assistance. We have managed to complete this and marked the completion last month, and we've built 50,000 houses in Gorkha and Nuwakot. This is something that we take a lot of pride in, and we're very encouraged by the local participation in this project with the involvement of the people in Gorkha and Nuwakot. The owner-driven model really reflected in their participation, active participation throughout the entire process. And with the help of UNDP and UNOPS, we were able to also impart skills and build capacities of the beneficiaries in these districts, which we hope will make it more sustainable in terms of the kind of opportunities that are available for the local population there. In addition to the housing segment, the Government of India is also carrying out projects in the health sector, the education sector, and the cultural sector. And all of these pillars are under active implementation. I think we have a total of over 200 projects in these three sectors that are being implemented in about 12 districts across Nepal. As you all know, India is the foremost development partner of Nepal, and we're happy to honor the commitment we made to the government of Nepal and the people of Nepal with regard to reconstruction. We also have a very active development portfolio across Nepal that spans almost every aspect of human endeavor, and we will continue to work with the government and people of Nepal in carrying out various projects that contribute to the development of local communities, to the development of the country, and to stronger bilateral relations.
Housing reconstruction program in Gorkha in particular. As we all know, a tragic earthquake took place in Nepal in 2015. The devastation it brought was unprecedented. And very quickly, we saw the international community as well as the government of Nepal rallying around its citizens to provide support on the reconstruction side, both the reconstruction of the private residential stock as well as the commercial and heritage and institutional buildings. We have just completed our reconstruction program here in Nepal, in collaboration with the government of India. Their support has been generous. I think it has been transformational certainly for UNDP as a partner to India. And thanks to the support from India, we have been able to rebuild 27,000 Private housing, private houses in the Gorkha region. There's many things that stand out about this program, aside from the physical reconstruction of the 27,000 houses. We have rebuilt houses. We've also built capacities, though, among the men and the women who are the beneficiaries from this program. They have learned themselves through the program, through the collaboration, the socio-technical support we provided, they have learned and have had a stake and a say on the reconstruction itself. And finally, we built alliances with local governments at the down to the Palika level, which I think is extremely important for the sustainability